जिल्लाको सुरक्षा प्रमुख महिला भए पनि आफूहरूले सुरक्षा पाउन नसकेको गुनासो बाराका पीडित महिलाले गरेका छन्। पीडितलाई त सुरक्षा छैन नै, पीडितलाई न्यायका लागि सघाउने महिला अधिकारकर्मीले पनि असुरक्षित भएको बताएका छन्।
यही छ यत्रो प्रशासन के हेरेर बस्छ? घर घरमा मान्छे गएर धम्काइराखेको छ।
गएको असोज 15 गते बाराका अधिकारकर्मी महिलाहरू सुरक्षाका लागि गुहार माग्न जिल्ला प्रहरी कार्यालय बारा पुगे। हिंसा पीडित आफ्ना बुहारीलाई न्यायमा सघाएको भन्दै पीडक सासू ससुराले स्थानीय अधिकारकर्मी सरस्वती खरेलमाथि नै आक्रमण गर्न लगाएपछि उनीहरू प्रहरीमा पुगेका हुन्।
मेरो घर अगाडि कोही महिला त्यसरी मर्छिन् र अन्यायमा पर्छिन्, दुईटा सानसाना बच्चा लिएर रुँदै कराउँदै बिख्लाउँदै घर घर पस्दै हिँड्छिन् भने मलाई त्यो हेर्न सकिनँ र मैले उसलाई कानुनी सल्लाह दिनको लागि उसलाई मैले बोलाएँ, उसँग भेटेँ, उसँग फोनमा कुरा गरेँ, उसलाई मैले सल्लाह दिएँ, एउटा सशक्त बनाएर ल्याएँ मैले। त्यो गरे बापत आज उसको ससुराले मलाई धम्की दिँदै हिँडेको छ।
विगत लामो समयदेखि आफ्नै श्रीमान, सासू र ससुराको यातना झेल्दै आएकी बारा सदरमुकाम कलैयाकी 28 वर्षीया महिला पिङ्की कुर्मीले शान्ति सुरक्षाको माग गर्दै जिल्ला प्रहरी कार्यालय बारामा उजुरी दिएकी थिइन्। तर पिङ्कीले न्याय पाएकी छैनन्। पटक पटक थप यातना पाएर ज्यान फाल्ने अवस्थामा पुगेकी पिङ्कीले अधिकारकर्मी गुहारिन्।
धेरै दिनदेखि म प्रशासनमा आएर यहाँ आएर यो निकायमा मैले शान्ति सुरक्षा पाऊँ, मैले इन्साफ पाऊँ, न्याय पाऊँ भनेर धेरै पटक म आइसकेँ। आज पनि म आएको छु र प्रत्येकचोटि मलाई यहाँबाट उदासीन नै भएर जानुपर्छ, मैले न्याय पाइरहेको छैन।
तर पीडितलाई न्याय दिलाउने अधिकारकर्मीहरू नै निशानामा परे। पीडकहरूको प्रशासनसँग नजिक सम्बन्ध भएको र प्रहरी र प्रशासनको संरक्षण भएकोले नै उनीहरूको मनोबल बढेको र आफूहरू असुरक्षित भएको अधिकारकर्मीको ठम्याइ छ। तर बारा प्रहरी प्रमुखको भने महिला अधिकारकर्मीको यो आरोप सही नभएको दाबी छ।
कानुनी बाटो जानको निम्ति तपाईँले एउटा निवेदन दिनुहोस् न, हामी अहिले तुरुन्तै यसमा काम गर्छौँ भन्दाखेरि उहाँले त्यो निवेदन चाहिँ 2 दिनपछि दिनुभएको छ।
बारामा शान्ति सुरक्षाको प्रमुखको जिम्मेवारीमा अहिले महिला एसपी मीरा चौधरी छिन्। तर सुरक्षा प्रमुख महिला भएकै जिल्ला बारामा महिलाहरू बढी असुरक्षित भएको गुनासो बढेको छ। शान्ति सुरक्षाको विषयलाई लिएर स्थानीयले गरेको गुनासोप्रति बारा प्रहरीको ध्यान जान जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।